अब आज पढ्नुपर्ने कुरो के छ भन्दाखेरि ट्रायङ्गलकै बारेमा हो। हामीले ट्रायङ्गलको बारेमा के पढेका थियौँ भन्दाखेरि कुनै पनि एउटा ट्रायङ्गलमा चाहिँ तिनवटा साइडहरू हुन्छ, मतलब तिनवटा एङ्गलहरू हुन्छ, हो कि होइन भनेर पढेको थियौँ। अब पढ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलको बारेमा। बुझ्यो? के को बारेमा पढ्नुपर्छ अब? Right angle triangle. Right angle triangle भनेको त याद छ होला नि, कसलाई याद छ भन त? राइट एङ्गल ट्रायङ्गल भनेको कस्तो हुन्छ? बोल्दैन। कसलाई याद छ? कसैलाई याद छ? राइट एङ्गल ट्रायङ्गल भनेको चाहिँ त्यस्तो ट्रायङ्गल हो जसमा चाहिँ कमसेकम एउटा एङ्गल चाहिँ 90 डिग्री हुनु पर्यो। हुन पनि एउटा मात्र एङ्गल 90 डिग्री हुन्छ, एउटाभन्दा बढी एङ्गल त 90 डिग्री हुनै सक्दैन। बुझेको बुझेन? कुनै पनि एउटा ट्रायङ्गलमा यदि एउटा एङ्गल चाहिँ 90 डिग्री छ भने चाहिँ त्यस्तो खालको ट्रायङ्गललाई चाहिँ के भन्छ? त्यस्तो खालको ट्रायङ्गललाई चाहिँ हामी के भन्छौँ? राइट एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। बुझ्यो? राइट एङ्गल ट्रायङ्गल भनेको त्यस्तो ट्रायङ्गल हो। जस्तो कि यो हेर्दाखेरि राइट एङ्गल ट्रायङ्गल जस्तै देखिन्छ कि देखिँदैन? यहाँ भएको यो एङ्गल चाहिँ यदि 90 डिग्री हो भने चाहिँ यसलाई हामी के भन्छौँ? राइट एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। A B C, this is a right angle triangle, हैन? यसमा चाहिँ एउटा एङ्गल 90 डिग्री हुन्छ भने बाँकी दुवै एङ्गलहरू, यो एङ्गल र यो एङ्गल दुवै के हुन्छ? एक्युट एङ्गल हुन्छ। के हुन्छ? Acute angle. सुनिरहेछ नि सबले? यो चाहिँ 90 डिग्री हुन्छ भने बाँकी दुवै एङ्गल चाहिँ के हुनु पर्यो? यहाँ एक्युट एङ्गल हुनु पर्यो। यस्तो छ भने चाहिँ यस्तो ट्रायङ्गललाई चाहिँ हामी राइट एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। बुझ्यो? This is known as right angle triangle. अब बाँकी ट्रायङ्गल्सहरूमा जस्तै यसमा पनि हुन त तिनवटा साइड नै हुन्छ, तर यसमा के नयाँ कुरा के छ त? अब नयाँ कुरा के पढ्नुपर्छ त त्यो हेरौँ है त। अब यो 90 डिग्री यहाँनिर छ, राइट एङ्गल यहाँनिर छ, यसको अपोजिटमा भएको साइडको नाम के हो त? यसको अपोजिटमा हेर्ने हो भने यो साइड छ, यो साइडको नाम कसलाई थाहा छ? ल भन त, भन त, यो साइडको नाम के हो? कसलाई थाहा छ? यो साइडको नाम भनेको हाइपोटेन्युज होइन, अहिलेलाई हाइपोटेन्युज भन्ने होइन, अहिलेलाई एसी भन्न।
हाइपोटेनियस।
यो साइडको नाम एसी के हो? यो एसी हो है। यो एसी भन्ने साइडलाई चाहिँ हामी हाइपोटेन्युज भनेर भन्छौँ। बुझ्यो? यो एसी भन्ने साइडलाई चाहिँ हामी हाइपोटेन्युज भन्छौँ। 90 डिग्रीको अपोजिटमा भएको साइड एसी हो, अनि एसीलाई चाहिँ हामी हाइपोटेन्युज भनेर भन्छौँ। बुझ्यो? हाइपोटेन्युज भनेको चाहिँ त्यो साइड भयो जुन चाहिँ कुनै पनि राइट एङ्गलको अपोजिटमा हुन्छ। बुझ्यो? राइट एङ्गलको अपोजिटमा भएको साइडलाई चाहिँ हामी के भन्छौँ? हाइपोटेन्युज भनेर भन्छौँ। बुझ्यो बुझेन? कसले बुझेन सोध है। 90 डिग्रीको अपोजिटमा भएको साइडलाई चाहिँ हामी के भन्छौँ? हाइपोटेन्युज भनेर भन्छौँ। यहाँ यो एसी भन्ने साइड चाहिँ के हो? हाइपोटेन्युज हो। अब बाँकी दुईटा एङ्गलहरू छ, के चाहिँ यो एङ्गल, के चाहिँ यो एङ्गल। यदि यो एङ्गललाई हेरौँ, यो एङ्गललाई नहेरौँ, अहिले माथिको एङ्गललाई हेरौँ। यो एङ्गललाई चाहिँ यदि रेफरेन्स एङ्गल मान्ने हो, बाँकी दुईटा एक्युट एङ्गल हुन्छ भनेको थिएँ नि मैले, हो कि होइन? 90 डिग्री बाहेक अरू दुईटा एक्युट एङ्गलहरू हुन्छ। यो एङ्गललाई चाहिँ यदि रेफरेन्स एङ्गल मान्ने हो भने यसको अपोजिटमा भएको साइड कुन चाहिँ हो त? यसको अपोजिटमा बिसी भन्ने साइड छ, हो कि होइन? यसको अपोजिटमा बिसी भन्ने साइड छ। यो बिसी भन्ने साइड चाहिँ अब के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। बुझ्यो बुझेन? यो बिसी भन्ने साइड चाहिँ के हुन्छ अब? पर्पेन्डिकुलर। PERPENDICULAR, BC भन्ने साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ। अनि बाँकी भयो एबी भन्ने साइड, हो कि होइन? एबी भन्ने साइड चाहिँ अब बेस। बुझ्यो? बाँकी एबी भन्ने साइड चाहिँ बेस भयो। बुझ्यो? बिसी चाहिँ के भयो? पर्पेन्डिकुलर भयो, अनि एबी चाहिँ के भयो? बेस भयो। अब यदि यस्तो होइन रे, कस्तो होइन? यस्तो होइन, मतलब हामी के गरौँ भन्दाखेरि यो एङ्गललाई चाहिँ रेफरेन्स एङ्गल नमानिकन यो एङ्गललाई चाहिँ रेफरेन्स एङ्गल मानौँ न। बुझ्यो? यो एङ्गल एसिबी छ नि, एसिबीलाई चाहिँ रेफरेन्स एङ्गल मान्ने हो भने यसको अपोजिटमा भएको साइड कुन चाहिँ हो त? एबी हो है। यसको अपोजिटमा भएको साइड एबी हो। अब यहाँ एबी चाहिँ पर्पेन्डिकुलर हुन्छ क्या। किन एबी पर्पेन्डिकुलर भयो? किनकि हामीले एङ्गल एसिबीलाई चाहिँ रेफरेन्स एङ्गल मान्यौँ।
बुझ्यो? अघि नै हामीले कुन चाहिँ एङ्गललाई रेफरेन्स एङ्गल मानिरह? बिएसीलाई। बुझ्यो? यो माथिको एङ्गल बिएसीलाई चाहिँ रेफरेन्स एङ्गल मानेको थियौँ। यसलाई रेफरेन्स एङ्गल मान्दाखेरि बिसी चाहिँ पर्पेन्डिकुलर भयो है। बिएसीलाई रेफरेन्स एङ्गल मान्दाखेरि बिसी चाहिँ पर्पेन्डिकुलर भयो। तर यहाँ चाहिँ अब हामीले के गर्यौँ? यो एङ्गल एसिबीलाई चाहिँ रेफरेन्स एङ्गल मान्यौँ। एसिबीलाई रेफरेन्स एङ्गल मान्दाखेरि एबी चाहिँ पर्पेन्डिकुलर हुन्छ, एबी पर्पेन्डिकुलर हुन्छ। अनि त्यसपछि बिसी चाहिँ अब बेस भयो। बिसी चाहिँ के भयो? बेस। यसरी हामी कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा तिनवटा साइडहरूको नाम छुट्याउन सक्छौँ। बुझ्यो? 90 डिग्रीको अपोजिटमा भएको साइड जहिले पनि हाइपोटेन्युज हुन्छ। बुझ्यो? 90 डिग्रीको अपोजिटमा भएको साइड हाइपोटेन्युज हुन्छ। अनि त्यसपछि रेफरेन्स एङ्गलको अपोजिटमा भएको साइड पर्पेन्डिकुलर हुन्छ। के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। अनि बाँकी एउटा साइड हुन्छ जसको नाम चाहिँ बेस हो। बुझ्यो? बाँकी साइड चाहिँ बेस। अब कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा दुईटा एक्युट एङ्गलहरू हुन्छ। त्यो दुईटा एक्युट एङ्गल मध्ये कुन चाहिँलाई रेफरेन्स एङ्गल मान्ने त त्यो आफैले हेरेर मान्न सकिन्छ। यदि क्वेसनले भनेको छैन भने, क्वेसनले यदि यही हो रेफरेन्स एङ्गल है, यही एङ्गललाई चाहिँ रेफरेन्स एङ्गल मान भनेर भनेको छ भने चाहिँ हामी यसैलाई नै रेफरेन्स एङ्गल मान्छौँ। नत्र भने क्वेसनले भनेको छैन रे है, कुन चाहिँ रेफरेन्स एङ्गल हो भनेर भनेको छैन भने यो एङ्गल र यो एङ्गल दुईटा मध्ये जुनलाई रेफरेन्स एङ्गल माने पनि हुन्छ। बुझ्यो? रेफरेन्स एङ्गल भनेको चाहिँ के छुट्याउनको लागि? पर्पेन्डिकुलर र बेस छुट्याउनको लागि हो। कसले बुझेन सोध है। पर्पेन्डिकुलर र बेस छुट्याउनको लागि चाहिँ हामी रेफरेन्स एङ्गल मान्छौँ हैन। रेफरेन्स एङ्गल हेरेर चाहिँ हामी पर्पेन्डिकुलर र बेस छुट्याउन सक्छौँ। ल कसले बुझेन सोध त, सोध है सोध। बुझ्यो? यो रेफरेन्स एङ्गल हो भने यसको अपोजिटमा भएको साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ, अनि यो माथिको रेफरेन्स एङ्गल हो भने यसको अपोजिटमा भएको साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ। बुझ्यो? कुन चाहिँलाई रेफरेन्स एङ्गल मान्ने हो त्यसमा भर पर्छ। कसले बुझेन सोध, कसले बुझेन सोध्ने, सोध्नुपर्छ कसैलाई? पर्छ कि पर्दैन? सोध्नुपर्छ? पर्दैन? ल ठिक छ, ठिक छ, ठिक छ। अब म एक एकजनालाई सोध्छु, तिमीहरू एन्सर भन्ने। कसैलाई सोध्नुपर्छ भने अहिले सोध है। यो ए भयो, यो बी भयो, यो सी भयो है। यहाँनिर चाहिँ यो रेफरेन्स एङ्गल हो रे, बुझ्यो? यो माथिको एङ्गल चाहिँ के हो? रेफरेन्स एङ्गल हो। यहाँनिर यो 90 डिग्री छ, बुझ्यो? यहाँनिर चाहिँ के छ? 90 डिग्री छ। यहाँ चाहिँ माथिको एङ्गल चाहिँ रेफरेन्स एङ्गल हो भने चाहिँ अब हामीलाई पर्पेन्डिकुलर, बेस र हाइपोटेन्युज छुट्याउनु पर्यो रे भने सुनिरहेछ? के छुट्याउनु पर्यो? पर्पेन्डिकुलर, बेस र हाइपोटेन्युज छुट्याउ भनेको छ अरे है। ल अब कसलाई सोधौँ भन्दाखेरि म एक एकजना गरेर सबलाई सोध्छु है यहाँ, बुझ्यो बुझेन? ल पहिला वर्षा भन्ने, वर्षा टर्न अन your mic भन्ने क्या, माइक अन गर्नुहोस्, बोल्दैन। ल अब यो ट्रायङ्गलमा पर्पेन्डिकुलर कुन चाहिँ हो भन त, भन त, भन त, भन त, बोल्दैन। वर्षा?
ए र बी। ए र बी त्यसको।
नो नो नो, यहाँ हेर, रेफरेन्स एङ्गल यहाँ माथि छ, बुझेको बुझेन? यो रेफरेन्स एङ्गल भनिरहेको छु मैले। अब यसको अपोजिटमा कुन चाहिँ साइड छ त त्यो हेर्ने क्या, बुझ्यो? यसको अपोजिटमा हो बिसी चाहिँ पर्पेन्डिकुलर हुनु पर्यो क्या, बुझ्यो?
बिसी।
बिसी चाहिँ यहाँ पर्पेन्डिकुलर हुनु पर्यो। अब हाइपोटेन्युज कुन चाहिँ हो त? हाइपोटेन्युज भनेको 90 डिग्रीको अपोजिट साइड, ए र सी भन्ने होइन कि एसी भन्ने, बुझ्यो?
ए र सी।
एसी चाहिँ के हुन्छ? हाइपोटेन्युज हुन्छ, बुझ्यो? ए र सी भन्ने होइन, एसी भन्ने सँगै। एसी चाहिँ हाइपोटेन्युज भयो, बिसी चाहिँ के भयो? पर्पेन्डिकुलर भयो। अनि बाँकी भएको एबी के हो त?
Base.
Yes, this is base, बुझ्यो? यो बाँकी भएको चाहिँ यो बेस भयो।
ल है, यसरी थाहा पाउनु पर्यो। रेफरेन्स एङ्गलको अपोजिटमा भएको साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ, मतलब बिसी चाहिँ यहाँ पर्पेन्डिकुलर हो है। त्यसपछि 90 डिग्रीको राइट एङ्गलको अपोजिटमा भएको साइड चाहिँ हाइपोटेन्युज हुन्छ, मतलब एसी चाहिँ हाइपोटेन्युज हो। बाँकी भयो एबी, एबी चाहिँ के हो? बेस हो। यसरी चाहिँ हामी भन्न सक्छौँ। बुझ्यो? ल ठिक छ, बुझ्यो भने ठिक छ, बुझेन भने फेरि सोध्ने, फेरि फेरि सोध्ने, पैसा लाग्दैन फेरि फेरि सोद्धाखेरि, लाग्छ? लाग्दैन। अब यहाँ पी छ अरे, यहाँ क्यू छ अरे, यहाँ आर छ अरे, पिक्युआर। अब यति बेला चाहिँ यहाँनिर यो एङ्गल चाहिँ रेफरेन्स एङ्गल हो अरे, बुझ्यो? यो एङ्गल चाहिँ यदि रेफरेन्स एङ्गल हो भने अब यसमा पनि पर्पेन्डिकुलर, बेस र हाइपोटेन्युज नै छुट्याउ भनेको छ अरे। अब कसलाई सोध्ने भन्दाखेरि, कसलाई सोध्ने, कसलाई सोध्ने? सुदीक्षा, सुदीक्षा माइक अन गर्ने अब। ल यसमा पर्पेन्डिकुलर कुन चाहिँ साइड हो भन?
PQ।
यस, PQ। अनि हाइपोटेन्युज?
PR।
यस, PR। अनि त्यसपछि बेस, बेस कुन चाहिँ त?
QR।
यस, QR। ठिक छ। ल हामीलाई यहाँ PRQ भन्ने एङ्गल, एङ्गल PRQ चाहिँ रेफरेन्स एङ्गलको रूपमा दिएको छ। यो हरियो एङ्गल छ नि, यो चाहिँ रेफरेन्स एङ्गल भयो। यसको अपोजिटमा भएको साइड है, यसको अपोजिटमा भएको साइड चाहिँ पर्पेन्डिकुलर हुन्छ, मतलब PQ चाहिँ पर्पेन्डिकुलर हो। अनि यहाँनिर 90 डिग्री दिएको छ, 90 डिग्रीको अपोजिटमा PR भन्ने साइड छ है, त्यही भएर PR चाहिँ के भयो? हाइपोटेन्युज भयो। अनि बाँकी एउटा भयो QR, QR भन्ने साइड चाहिँ बेस भयो। बुझ्यो? QR चाहिँ के भयो? बेस भयो। यसरी हामी पर्पेन्डिकुलर, हाइपोटेन्युज र बेस छुट्याउन सक्छौँ। सक्छौँ? सक्छौँ। ल ठिक छ, अब अर्को हेरौँ के हुन्छ यो। यस्तो राइट एङ्गल ट्रायङ्गल दिएको छ अरे, यहाँनिर 90 डिग्री छ अरे, यहाँनिर 90 डिग्री छ अरे। अब यसको नाम चाहिँ MNO छ अरे है, यसको नाम के हो? MNO हो। यहाँनिर हामीलाई राइट एङ्गल ट्रायङ्गल दिएको छ अरे, यहाँनिर राइट एङ्गल ट्रायङ्गल दिएको छ अरे, अनि यहाँनिर रेफरेन्स एङ्गल पनि दिएको छ अरे, यहाँनिर रेफरेन्स एङ्गल पनि दिएको छ। यो चाहिँ रेफरेन्स एङ्गल हो रे, यो चाहिँ राइट एङ्गल हो रे। अब यसमा पनि त्यही छुट्याउनु पर्यो। ल अब को भन्ने भन्दाखेरि कसले सोध्ने? ल मिलन भन्दै, मिलन यसमा पर्पेन्डिकुलर कुन चाहिँ हो? ल ल सुनिरहेछ? हेलो हेलो हेलो, सुनिरहेछ कि छैन? मिलन, मिस्टर मिलन, यसमा पर्पेन्डिकुलर कुन चाहिँ हो भन् त? मिलन मगर पर्पेन्डिकुलर कुन चाहिँ हो?
Perpendicular.
यो यस, NO, NO चाहिँ पर्पेन्डिकुलर हो।
NO।
बुझ्यो? NO किन पर्पेन्डिकुलर? किनकि यो रेफरेन्स एङ्गलको अपोजिटमा छ। रेफरेन्स एङ्गल यहाँनिर छ, यसको अपोजिटमा यहाँनिर पर्पेन्डिकुलर, this is perpendicular. अब हाइपोटेन्युज कुन चाहिँ हो त? हाइपोटेन्युज कुन चाहिँ हो? Hypotenuse
MO।
Yes, MO is hypotenuse. अनि बेस कुन चाहिँ त?
MN।
Yes, MN is base. बुझ्यो? NO चाहिँ पर्पेन्डिकुलर हो है, किनकि यो रेफरेन्स एङ्गलको अपोजिटमा छ NO। अनि त्यसपछि राइट एङ्गलको अपोजिटमा MO छ, MO भन्ने साइड चाहिँ हाइपोटेन्युज भयो भने बाँकी एउटा साइड छ जसको नाम चाहिँ अब बेस भयो। यो चाहिँ के हो? यो बेस हो। बुझ्यो? यसरी हामी हाइपोटेन्युज, पर्पेन्डिकुलर र बेस छुट्याउन सक्छौँ कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा। कस्तोमा? कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा। ल कसले बुझेन सोध है।
कसले बुझेन सोध्ने, सोध्ने, सोध्ने। कसैलाई सोध्नु पर्ने छ? छ कि छैन? बोल्दै छ भने कि छैन भने? राइट एङ्गल ट्रायङ्गलमा कतिवटा साइडहरू हुन्छ अरे?
छैन।
तिनवटा साइडहरू हुन्छ है। त्यो तिनवटा साइडहरू चाहिँ एउटा बेस हो, अर्को हाइपोटेन्युज हो, अर्को पर्पेन्डिकुलर हो है। ठिक छ? आएन भने सोधिहाल्ने है, केही बुझेन भने तिमीहरूको काम भनेको सोधिहाल्ने हो, काम भनेको सोधिहाल्ने। यदि हामीलाई रेफरेन्स एङ्गल दिएको छैन, दुईटा मध्ये जुन पनि रेफरेन्स एङ्गल हुन सक्छ भने चाहिँ हामी दुईटा मध्ये जुनलाई एउटालाई भए पनि चुज गर्छौँ, बुझ्यो? यसलाई भए पनि चुज गर्ने, यसलाई भए पनि चुज गर्ने, बुझ्यो बुझेन? रेफरेन्स एङ्गल यदि हामीलाई क्वेसनले भनेको छैन कुन चाहिँ रेफरेन्स एङ्गल हो भनेर क्वेसनले भनेको छैन भने चाहिँ हामी दुईटा मध्ये एउटा जुन एङ्गललाई भए पनि चुज गरेर रेफरेन्स एङ्गल बनाइदिन्छौँ, बुझ्यो? जुनलाई पनि हुन्छ, यसलाई मान्ने पनि हुन्छ, यसलाई मान्ने पनि हुन्छ। यसलाई मान्यो भने यो पर्पेन्डिकुलर हुन्छ, यसलाई मान्यो भने यो पर्पेन्डिकुलर हुन्छ।
का थ्व स्विच अफ।